बिरालो घोडा बेचेर सुतेको मौका देखेपछि म गएँ बारीमा काम गर्नको लागि। जब मैले मेहनत गरेर बारीमा सुन फलाउने निर्णय गरेँ, त्यसपछि पछाडिबाट बिरालोले आएर भन्न थाल्यो, त ठिकसँग काम गर्दैनस्, त राम्रोसँग काम गर भनेर मलाई थर्कायो। म काम गर्न छोडेर किम्बु खान गएँ। जब म किम्बु खान गएँ, त्यहाँ मैले एकजना स्त्रीलाई भेटेँ। स्त्रीले भने, त यहाँ किम्बु खान किन आइस? म त यो रुखमा लम्पट भएर बसेको स्त्री लम्पट हुँ। मैले यहाँ विष छरिदिएको छु, त नखा। त्यसपछि म निस्किएर सिधै पुतली सडक गएँ। पुतली सडकमा म पुतलीमा सवार भएर सडकतर्फ निस्किएँ। जब म सडकतर्फ निस्किएँ, त्यहाँ मैले देखेको देखेँ don't drink and drive. तर मेरो ड्राइभरले पहिले नै खाइसकेको थियो। त्यसपछि म निकै नै डराएर तल तल हेर्न थालेँ। खोला पनि निकै गहिरो थियो। मेरो डर झन् बढेर गयो। मेरो डर त्यो ऐनाहरूमा प्रष्ट झल्किरहेको थियो। त्यसैबीच मलाई भगवानको दर्शन भयो र मेरो त्यो दर्शनले गर्दाखेरि सबै डर हराएर गयो। जब म त्यहाँबाट बाटोमा निस्केँ, त्यसपछि मैले फेरि अर्को एउटा मोटी स्त्रीलाई भेटेँ। उसँग मैले गफ गर्दै क्रममा उसले भने, साला भाग बोका। त्यसपछि म गाडी चढेँ। गाडी चढेपछि म त्यहाँ बिस्कुट खाने तर्खर गर्न थालेँ। जब म भोक लागेर केही खाने तर्खर गरेर पार्लेजी खाएँ, त्यसमा त सुनकेसरीको कपाल भेट्टाएँ। त्यसपछि मेरो दिन यत्तिकै सकियो।